वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन छ, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो प्रणाम छ। त्यस्तै माताजी पिताजीलाई पनि स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। हजुरहरू सबैलाई स्वागत छ। आज श्रीमद्भागवत महापुराणको पहिलो स्कन्धको पाँचौं अध्यायको 13औं श्लोकदेखि हामीले स्वाध्याय गर्नेछौँ। यहाँहरू सबैको ध्यान यसमा जाओस्। 12औं श्लोकमा जो बताइयो कि उपाधिहरूलाई पनि निवारण गर्नेवाला भएका कारणले निर्मल र मोक्षको प्राप्तिको साधन यी प्राणी पनि यिनका जो कर्म छ, यी कर्महरू यदि भगवानको भक्तिको भावनाले रहित हुन्छ भने त्यो सुशोभित हुँदैन। जो कस्तो हुन्छ? साधनका दृष्टिकोणले, सिद्धिका दृष्टिकोणले दुवै दशाहरूमा अमंगलमय हुन्छ। त्यो काम्य कर्म अथवा भनौँ न जो आफ्ना लागि गरिएको छ, भगवानलाई समर्पित गरिएको छैन, यस्तालाई या यस्तो निष्काम कर्मलाई यो शोभायमान छ, सुशोभित छ, यो कसरी भन्न सक्छौँ? यसको सारांश यही हो कि भक्तिको भावनाले रहित भएको कर्म शून्य जस्तै हो, वा भनौँ त्यो व्यर्थ नै हो। आज 13औं श्लोकलाई वाचन गर्दैछु। अथो महाभाग भवानमोघदृक् शुचिश्रवाः सत्यरतो धृतव्रतः उरुक्रमस्याखिलबन्धमुक्तये समाधिनानुस्मर तद्विचेष्टितम्। श्री नारदजी व्यासजीलाई शोक निवारणका लागि ज्ञान दिँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। अथो महाभाग, अथ त्यसै कारणले महाभाग, हे महाभाग, हे व्यासजी, हजुर कस्तो हुनुहुन्छ? भवान हजुर त अमोघदृक्, अमोघ दृष्टिवाला हुनुहुन्छ। हजुरको दृष्टि अमोघ छ, यो हजुरको दृष्टि व्यर्थ जाँदैन। शुचिश्रवाः, शुचि भन्छ पवित्रलाई, श्रवाह यो सुनिनेवाला कुरा। हजुरको जो यश छ यो यश बडा पवित्र छ। हजुर कस्ता हुनुहुन्छ?
सत्यरतो धृतव्रतः सत्यरतः, सधैँ सत्यको अनुकरण गर्नेवाला, सत्यवाणी बोल्नेवाला, सधैँ सत्य भाषण गर्नेवाला, यसैमा मग्न रहनेवाला धृतव्रतः, हजुर व्रतलाई धारण गर्नेवाला हुनुहुन्छ। त्यसैले तत अखिल बन्ध मुक्तये उरुक्रमस्य, उरुक्रमस्य भगवान श्री हरिको अखिल बन्ध मुक्तये सबै जीवहरूको मुक्तिका लागि समाधिना समाधिका द्वारा अनुस्मर भगवानका लीलाहरूलाई विचेष्टितम या विचेष्टिम, विचेष्टितम भगवानका जो लीलाहरू छन् यस्ता भगवानका लीलाहरूलाई समाधिना हजुरले अलिकति ध्यानमा जानुहोस्। अनुस्मर यसको स्मरण गर्नुहोस्। हजुर कस्तो हुनुहुन्छ? ज्ञानवान हुनुहुन्छ, हजुरलाई बताइराख्नु परेन, हजुरलाई यो सबै कुराको ज्ञान छ, तर अहिले विस्मृति भएको छ। यो अनेक यो मोहादिका कारणले हजुरको दृष्टि अन्यत्र गयो। त यहाँनिर यो अर्थ प्रतिपादन गरियो, भक्तिले रहित ज्ञान, यसको वाणीको निपुणता वा भनौँ कर्म मैले राम्ररी गरे, यी कर्महरूको कुशलता आदि यदि भक्ति छैन भने यी सबै व्यर्थ हुन्। त्यसैले हे व्यासजी हजुर के गर्नुहोस्, श्री भगवानका चरित्रको नै वर्णन गर्नुहोस्। यस प्रकारले यहाँ बताइयो। महाभाग महाभाग्यशाली व्यासजी हजुर कस्तो हुनुहुन्छ? अमोघ दृष्टिवाला हुनुहुन्छ। अमोघदृक्, अमोघा दृष्टि यस्य स, जसको दृष्टि कस्तो छ? अमोघ छ, व्यर्थ नहुनेवाला छ। हजुर त शुचिश्रवा हुनुहुन्छ, हजुरको जो यश कीर्ति बडा पवित्र छ। शुचि शुद्धम श्रवः यशः, श्रवः यशो यस्य स। शुचि भनियो शुद्धतालाई, पवित्रलाई, श्रव शब्द भनियो यशलाई, कीर्तिलाई। हजुर त सत्यका वक्ता हुनुहुन्छ, दृढव्रती हुनुहुन्छ, आफूले लिएको व्रतको पालन गर्नुहुन्छ। यी सबै गुणले सम्पन्न भएका हजुर चित्तको एकाग्रता रूपी समाधिका द्वारा श्री भगवानको जो विविध प्रकारका जो भगवानका चेष्टाहरू छन्, लीलाहरू छन्, यी लीलाहरूको हजुर स्मरण गर्नुहोस्। यो के का लागि? सबै जीवहरूको संसारमा जो बन्धन छ यो बन्धनबाट मुक्तिका लागि हजुर स्मरण गर्नुहोस्। स्मरण गरेर त्यसैको यहाँ वर्णन गर्नुहोस्। 14 नम्बर, ततोऽन्यथा किञ्चन यद्विवक्ष्यतः पृथग् दृशस्तत् कृतरूपनामभिः न कुत्रचित् क्वापि च दुस्थिता मतिर्लभेत वाता हतनौरिवास्पदम्। ततः यी जो भगवानका लीलाहरू छन्, जुन मानिसले ततः भन्नाले यदि यी भगवानका लीलाहरूको स्मरण गरेन भने ततः त्यसका अन्यत्र त भगवान श्रीका लीलाका अन्यथा अतिरिक्तता पृथक दृश, पृथक दृश अन्य वस्तुको जो अनात्म वस्तु छ ये दृष्टि दिने पृथक दृश यी कस्ता हुन्? किञ्चन यद विवक्षतः, यो यत्किञ्चन फेरि अरू केही कुरा विवक्षतः भन्न चाहनेवाला मनुष्यलाई पृथक दृश अन्य नै देखिन्छ। अनात्म वस्तुमा दृष्टि जान्छ, पृथक अलग। तत्कृत रूप नाम भी, अब त्यो विरुद्ध इच्छाबाट तत्कृत त्यो विरुद्ध इच्छाले जो रूप नाम जो उत्पन्न भए फेरि त त्यही फस्ला नि त। भगवानका लीलाका अतिरिक्त अन्यथा किञ्चन यद विवक्षत, जे जे पनि अरू बाहिरी कुरा भन्ने इच्छा गर्दछ त्यसै इच्छाका द्वारा निर्मित भएका तत्कृत रूप नाम भी रूप र नामका चक्रमा त्यो फस्न जान्छ। भगवानको लीलाका बाहेक गएमा त्यसैमा फस्दछ। न कुत्रचित, न कुत्रचित कहिले पनि, क्वापि च, क्व अपि च, क्व कहीँ पनि च, दुस्थिता यो दुःख रूपले स्थित भएको, यानि कि दुस्थिता बडा मुस्किलले अप्ठ्यारो गरेर स्थित हुनेवाला त्यसको स्थिति हुन्छ। विचलित हुनेवाला, विचलित हुनेवाला मतिर लभेत, त्यो मतिलाई प्राप्त गर्छ। अब त्यो बुद्धि चञ्चल भयो, कहीँनिर पनि कुनै ठाउँमा पनि स्थिर रहँदैन। जसरी भनौँ न, वाताहत नौरिवास्पदम, वाताहत वायुका द्वारा प्रेरित गरेको कुनै नौका छ भने कहिले यता जान्छ कहिले उता जान्छ, त्यो स्थिर रहँदैन नि। त्यस्तै यो संसारका अनेक प्रकारका इच्छाहरूले अनेक प्रकारका संसारका नामहरूमा रूपहरूमा फसिरहेको हुन्छ, त्यसको बुद्धि चञ्चल हुन्छ, त्यो कहीँको रहँदैन, न यताको न उताको, त्यसको बुद्धि स्थिर रहँदैन। कुत्रचित क्वापि च दुस्थिता, त्यसको चञ्चल मनावाला मतिर्लभेत, यस्तो बुद्धि हुन्छ, त्यो कहीँ पनि त्यसको बुद्धि स्थिर हुन सक्दैन। गीतामा पनि त भनियो नि त, व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन, हे कुरुनन्दन एक बुद्धि गर। अब भगवानको लीला भन्दा भिन्न कुराको वर्णन गर्नेवाला भएपछि अब अनेक अनेक अन्यका दोष त धेरै छन् नि। उरुक्रम भनेको भगवानको नाम हो। यो यहाँ उरुक्रम भगवान त्रिविक्रमावतारमा आफ्नो शरीरलाई बढाएर एकै पाउमा पृथ्वीका माथि सबै लोकको मापन गर्नुभयो। उरवह क्रमा यस्य ठुलो अर्थमा यो अतिक्रमण गरेका कारण भगवानको लीलाभन्दा भिन्न कुराहरूमा अब दोस्रा प्रकारले वर्णन गर्ने इच्छा यदि भयो भने नाम रूप ती वर्णीय रूप उपस्थित विषय भएका कारण उनीहरूको बुद्धि पनि त्यही दुस्थिता, त्यही चञ्चल हुन्छ।
एक ठाउँमा टेकिन सक्दैन। दुस्थिताको अर्थ भयो बुद्धि चञ्चल हुन्छ, एक ठाउँमा टिक्न सक्दैन। अब टिक्न सक्दैन त ज्ञान हासिल गर्न सक्दैन, परमात्मामा एकाग्रताले मन लगाउन सक्दैन। वायुका चक्रवातमा फसेको नौका कुनै एक ठाउँमा रोकिन सक्छ र भन्नुहोस् त? रोकिँदैन, यता र उता हल्लिरहन्छ, यस्तै स्थिति हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ एक बुद्धि गर, एकमा बुद्धि गर। 15 नम्बरको जुगुप्सितं धर्म कृतेनुशासतः स्वभावरक्तस्य महान व्यतिक्रमः यद्वाक्यतो धर्म इति तरः स्थितो न मन्यते तस्य निवारणं जनः। के भन्दै हुनुहुन्छ यहाँ? संसारी मनुष्यहरू कस्ता छन्? स्वभावले नै अनेकानेक विषयहरूमा फसेका छन्। धर्मको उपदेश गर्ने क्रममा हजुरले उनीहरूलाई सकाम कर्म गर्ने आज्ञा त दिनुभयो। अब सकाम कर्म गर्ने आज्ञा दिनुभयो त यो त विपरीत भयो। अविवेकी मानिसहरूले के सम्झन्छन् भने अब हजुरले भनेका वचनहरूमा विश्वास गरेर हजुरले बताउनु भएको सकाम कर्ममा नै मन लगाएर यही कर्म यही धर्म हो, यो सकाम कर्म नै धर्म हो, यस प्रकारले निश्चय गर्नेछन्। अब जहाँ त्यसको निषेध गर्नेवाला कुरा छन् त्यो निषेध गर्नेवाला कुरालाई फेरि वास्तविक मान्दैनन्, त्यही सकाम कर्ममा लागेका हुन्छन्। यो किन भनेपछि हजुरले अनेक ठाउँमा सकाम कर्मको उपदेश गर्नुभयो, यो त्यसैको कारण हो। स्वभाव रक्तस्य, स्वभाव रक्तस्य, स्वभावका द्वारा नै धर्मकृते जो सकाम कर्महरूलाई गर्ने त्यसमा रक्तस्य अनुराग राख्नेवाला जति पनि मानिसहरू छन् उनीहरूलाई धर्मकृते जुगुप्सितम। अब यहाँ जो महाभारत आदिका द्वारा पनि हजुरले जो अनेक अनेक सकाम कर्म गर्ने उपदेश हजुरले दिनुभयो, यो नै कुरा बिग्रेर गयो। अब उनीहरूले के गरे? यो अनेक अनेक कर्महरू गर्न थाले, सकाम कर्मलाई मानेर। पशु हिंसा पनि यसैमा आउँछ। जुगुप्सितम यस्ता निन्दित कर्महरूलाई नै धर्मकृत, यो धर्म चाहिँ मान्न थाले, यसैका पछि लाग्न थाले। यो नै महान व्यतिक्रम, यो नै सबभन्दा ठुलो अन्याय भयो। यदवाक्यतो धर्म इति तरह स्थितः न मन्यते तस्य निवारणम जनः। ती वाक्यहरूलाई नै धर्म यस प्रकारले भनिदिए। तर इतरः जन, यी अज्ञानी मानिसहरू तस्य निवारणम न मन्यते, त्यस काम्य कर्मको निषेध गर्नुपर्नेवाला कुरालाई स्वीकार गर्दैनन्। जुगुप्सितमको अर्थ भयो निन्दे जो काम्य कर्महरू छन्, धर्मकृते यही धर्म हो भनेर अनुशासतः जो हजुरले अनुशासन दिनुभयो, प्रेरणा दिनुभयो, स्वभाव रक्तस्य स्वभावले नै ती काम्य कर्महरूमा रमाउनेवाला यो भएका कारणले महान व्यतिक्रम, यो त उल्टो काम भयो। यदवाक्यतः हजुरका वाक्यका द्वारा नै धर्म इति यो धर्म हो भनेर मानेका छन्। इतरः यस्ता यी अज्ञानी मानिसहरू स्थितः न मन्यते, अटल भएर रहेका छन् त्यसैमा, न मन्यते, त्यसलाई मान्दैनन्। के? तस्य निवारणम जनः, त्यसको निवारण गर्नेवाला उक्तिहरूलाई मानेका छैन। भाव बुझियो होइन? भगवानका यस कम भएको महाभारत आदिमा त्यहाँ कर्मको कुरा त गरेको छ, तर यस गाथा कम छ, धर्मको वर्णन गरेको छ। अब त्यहाँ त्यसलाई व्यर्थ भन्नु हुने हो कि विरुद्ध भन्ने हुने? यो त निन्दित नै छ काम्य कर्म, किनकि कर्ममा गर्नमा संसारी जीव स्वाभाविक रूपले लागिरहन्छ। हजुरले यसो गर्ने प्रेरणा दिनुभयो, यो त व्यतिक्रम भयो, अन्याय भयो। अब त्यसैलाई जसले धर्म माने संसार मानिसहरू ती काम्य कर्म आदिबाट भिन्न तत्त्वज्ञान आदिका द्वारा यदि कसैले या हजुर आफैले पनि निषेध गरेमा पनि त्यो निषेध गरिएको कुरालाई अब तत्त्वज्ञान गर्नुपर्दछ, भगवानमा अनन्य भक्ति गर्नुपर्दछ, यस प्रकारले भनिएको भए पनि त्यही काम्य कर्म याद रहेको हुन्छ। यो होइन यसो गर्नुपर्छ है, यो त पहिलो सिँढी हो भनेर भने पनि संसारी जीव फेरि उचित मान्दैनन्। अनेक प्रकारले यस्ता वचन भनिएका भए पनि त्यसैमा लागिरहेका छन्। अब जहाँ भनियो ब्रह्मचर्यको पालन गर्नुपर्छ, ब्रह्मचर्यको पालन गरेपछि सन्यासको विधान हुन्छ, कहीँ भनियो होइन ज्ञानका कुरा। अब त्यहाँनिर यो कुरालाई त ध्यान दिएका छैन, अब्रह्मचारी पनि सन्यासको धारण गरिदिएका छन्। त्यसैले आफ्नो हटमा रहेका यी संसारीहरू काम्य कर्मलाई गर्न रुचाउँछन्, त्यसै अनुसार अगाडि बढ्दै गए। विचक्षणोऽस्यार्हति वेदितुं विभो रनन्तपारस्य निवृत्तितः सुखं प्रवर्तमानस्य गुणैरनात्मनस् ततो भवान् दर्शय चेष्टितं विभो। त्यसैले भगवान कस्तो हुनुहुन्छ? भगवान त अनन्त हुनुहुन्छ। कुनै विचारवान पुरुष नै संसारबाट निवृत्त भएर भगवानको यस आनन्द स्वरूपलाई प्राप्त गर्न सक्छ। तर त्यसका लागि विचारवान त हुनु पर्यो। जो मानिसहरू परमार्थ रूपी पारमार्थिक बुद्धि नै छैन, बुद्धिले रहित छन्, उनीहरूको कल्याणका लागि भगवानका लीलाहरूको वर्णन गर्नुहोस्। ती लीलाका अनुसारले त्यसैमा झुम्मिएर अनि त्यस मार्गतर्फ जान्छन्, भक्तितर्फ जान्छन्। विचक्षणः अस्य अर्हति। विचक्षण कोही विशेष ज्ञान भएको, विचक्षण भन्छ निपुण व्यक्ति, विशेष ज्ञान भएको कोही मानिस अस्य अर्हति यसलाई जान्नमा अर्हति योग्य हुन्छ। कोही निपुण व्यक्तिले, बुद्धिमान व्यक्तिले नै यो जान्न सक्दछ। के जान्न? वेदितुम अर्हति, यसलाई जान्न सक्दछ। विभोः अनन्तपारस्य, अनन्तपारस्य अस्य विभोः, यो अनन्तपार देशबाट, वस्तुबाट, कालबाट पनि रहित भएका, देश काल वस्तुको सीमा भन्दा पनि परे अनन्त पारस्य विभोः, यस्ता परमात्माका निवृत्तितः, निवृत्तितः सबै कर्महरूको निवृत्त गरेर, यानि कि सर्व कर्म सन्यास, वस्त्रको सन्यास होइन कि कर्मको सन्यास गर्ने, आफ्ना लागि कर्मको सन्यास गर्ने। त त्यो भगवानको सुखात्मक स्वरूपलाई जान्न सक्दछ। देश काल वस्तुको सीमाले रहित उनै सर्वव्यापक परमात्माको निर्विकल्प सुखरूप स्वरूपलाई कुनै निपुण व्यक्तिले जान्न सक्दछ। प्रवर्तमानस्य प्रवृत्त भएका गुणैः प्रकृतिका गुणहरूद्वारा यसमा प्रवृत्त भएका आत्मनः, यहाँ गुणैः अनात्मनः, अनात्मनः, अनात्मनः को अर्थ भयो यो देहादिमा जसको यो म आत्मा हुँ भन्ने भाव छ, शरीर आदिमा आत्मभाव यो भएका जो देहको अभिमान गर्ने वाला छन्, अनात्मनः यस्ता प्रकृतिका गुणहरूले जो प्रेरित भएका छन्, अनात्मज्ञ छन्, देहाभिमानी छन्, उनीहरू परमात्माको त्यस सुखात्मक स्वरूपलाई चिन्न सक्दैन। किन चिन्न सक्दैन? किनकि गुणैः प्रकृतिका गुणबाट प्रेरित भएका छन्, त्यही प्रवृत्त भएका छन्। प्रवर्तमानस्य यस्ता मानिसहरूका लागि जो देहाभिमानी छन्, जसले आत्मालाई ईश्वरलाई राम्ररी चिनेको छैन, भगवानको सुख स्वरूपलाई जानेको छैन, किनकि सत्व रज तम यी गुणद्वारा नै प्रेरित भएका छन्। त्यसैले हे प्रभु, हे विभो, भवान दर्शय चेष्टितम विभो, हे विभो, हे प्रभु, त्यस व्यापक प्रभुको चेष्टितम विभो हो, भगवानको चेष्टितम चेष्टाहरूलाई लीलाहरूलाई भवान दर्शय, हजुरले दर्शय देखाइदिनुहोस्, वर्णन गरिदिनुहोस्। जीवहरूको कल्याणका लागि भगवानका लीलाहरूको हजुर वर्णन गर्नुहोस्। अब यहाँनिर नारदजीले देहाभिमानी जीवहरूका लागि भक्तिको वर्णन, भगवानका लीलाहरूको वर्णनको कुरा गर्नुभएको छ। अब यहाँनिर कहीँ प्रवृत्ति मार्गको निन्दा गरिन्छ, निवृत्ति मार्गमा सबै कर्मको त्यागद्वारा परमात्माको सुख स्वरूप अनुभूति हुन सक्छ। अब यदि निवृत्ति मार्गै छ भने भगवानको यश कीर्तन गर्नाले लाभ के छ? यसैलाई यो श्लोकमा बताएको छ। निपुण व्यक्ति सबै कर्मको त्यागद्वारा भगवानको सुख स्वरूपलाई जान्न सक्दछ, तर जो निपुण छैन त्यो परमात्माको स्वरूपलाई त जान्न सक्दैन, किनकि त्यो त आफ्ना स्वभावले त्यो संसारमै प्रवृत्ति भएको हुन्छ। त्यसैले परमात्माको विभुत्वको कारण बताउँदै यहाँ भनिएको छ कि परमात्मा विभु अनन्त पार हुनुहुन्छ, देश कालको सीमाभन्दा परे हुनुहुन्छ। ती ईश्वर सबै देश सबै कालभन्दा परे पनि छन्, व्यापक पनि हुन्। उनै परमात्माको लीलाहरूको वर्णन त्यस्ता जो देहका अभिमानी जीवहरू छन्, जो प्रकृतिका गुण सत्व रज तम आदिका द्वारा प्रवृत्त भएका छन्, यस्ता जीवहरूको कल्याणका लागि हे व्यासजी हजुर भगवानको लीलाहरूको वर्णन गर्नुहोस्। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर् भजन्न पक्वोथ पते ततो यदि यत्र क्व वा भद्रमभूदमुष्य किं को वार्थ आप्तो भजतां स्वधर्मतः। त्यक्त्वा स्वधर्मम, आफ्नो नित्य गरेको कर्मलाई, आफ्नो सधैँ गरिआएको वर्णाश्रमको व्यवस्थालाई, यो वर्ण यो आश्रमवाला, यसलाई त्यक्त्वा त्याग गरेर चरणाम्बुजम हरे, हरे चरणाम्बुजम, भगवान श्री हरिका चरण कमलको, चरण अम्बुजम अम्बुज कमल, चरण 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 कमलको सेवा गर्नाले भक्तिमा नपाकिकन, भक्ति परिपक्व नभइकन त्यसभन्दा पहिले नै यदि मृत्यु भयो भने कहीँ उसको अमङ्गल हुन्छ? यसको उत्तर आयो हुँदैन। हरे चरणाम्बुजम भजन यदि ततः अपक्वः पतेत, त्यो पहिले नै स्थानमा नपुगिकन यदि त्यसको मृत्यु हुन्छ भने ततः त्यसको अमङ्गल हुन्छ कि हुँदैन? जो मानिसहरू आफ्ना धर्मको पालन गर्नमा लागिरहन्छन्, भगवानको भजन गर्दछन्, उनीहरू के प्राप्त गर्दछन्? यहाँ प्रश्न यहाँ आयो। त्यक्त्वा नित्य नैमित्तिक कर्महरूलाई त्याग गरेर भगवानको भजन गर्ने मानिसहरू भजनमा परिपक्व नभइकन यदि शरीर छुट्यो, मृत्यु भयो भने के उनको अमङ्गल हुन्छ? उत्तर यही भयो, उनको अमङ्गल हुँदैन, अकल्याण उनको हुँदैन, अभद्रम अभद्र हुँदैन, अकल्याण हुँदैन। कुनै व्यक्तिले स्वधर्मको पालन गरेको छ तर ऊ भगवानको भजन गर्दैन भने उसलाई के हुन्छ त? उसले त कुनै विशिष्ट लाभ प्राप्त गर्दैन। भगवानको भजन गर्दैन, आफ्नो वर्णमा आश्रममा बसेको छ। भनौँ न कोही ब्राह्मण छ, गृहस्थमा बसेको छ, वर्णाश्रम त्यहाँनिर भयो, तर त्यसले भगवानको भजन गर्दैन भने भगवानको भजन रूपी विशिष्ट लाभ तत्त्व ज्ञान त्यसले प्राप्त गर्दैन। तर भक्तिमा लागेको छ, त्यस्तै मृत्यु हुन्छ भने पनि अमङ्गल त्यसको हुँदैन। यो यहाँनिर बताउन खोजिएको। यसलाई अझ म स्पष्ट पार्ने कोसिस गर्दछु। काम्य कर्म आदि जो कामनाका द्वारा गरिन्छन् यी कस्ता हुन् त? यसलाई अनर्थको साधन भनिएको छ। त यहाँ भन्नु खोजिएको के हो? यी काम्य कर्महरूलाई छोडेर भगवान श्री हरिको लीलाको वर्णन गर्नु पर्दछ। अब यहाँनिर नित्य नैमित्तिक आदि आफ्नो धर्मनिष्ठाको पनि प्रत्याग गरेर श्री हरिको नै भक्तिको उपदेश गर्नु पर्दछ। यदि आफ्ना नित्य कर्म छोड्छ भने पनि भगवानको भक्ति नछोडोस्। भगवानको भक्तिवाला नित्य कर्महरू यी गर्नै पर्छ। भगवानको भक्ति रहेको हुनुपर्छ। अब धर्मको परित्याग गर्यो, भगवान श्री हरिको भक्ति गर्दछ, अब भक्ति पनि पूर्ण भएन, कुनै चिन्ता छैन। परिपक्व नभइकन मरे पनि या भ्रष्ट भएको अवस्थामा पनि कुनै असहज स्थिति हुँदैन। यसैलाई यहाँ वर्णन गरिएको छ।
भक्ति कहिले पनि नाश हुँदैन, त्यसले लाभ नै हुन्छ। तर भक्ति गरेन भगवानको भने त्यसलाई कुनै लाभ हुँदैन। अन्य कुनै नराम्रा कर्महरू गरेका छैनन् तर भक्ति गर्दैन, यथास्थितिमा रहन्छ। यही यहाँनिर बताउन खोजेको। तस्यैव हेतोः प्रयतेत कोविदो न लभ्यते यत् भ्रमतामुपर्यधः तल्लभ्यते दुःखवदन्यतः सुखं कालेन सर्वत्र गभीररंहसा। तस्यैव त्यही वस्तुको, तस्यैव हेतोः प्राप्तिका लागि प्रयतेत प्रयत्न गर्नु पर्दछ। कोविदो कस्ताले बुद्धिमान मानिसले त्यसै सुखको प्राप्तिका लागि, आनन्दको प्राप्तिका लागि प्रयास गर्नु पर्दछ। न लभ्यते यद भ्रमताम उपरि यदा, न लभ्यते यद यदि प्राप्त गर्न सकिँदैन, भ्रमताम भ्रमण गर्ने जीवले, उपरि यदा उपरि माथिका यी ब्रह्म पर्यन्तका योनिहरू, अधा तलका स्थावर योनि पर्यन्तका योनिहरूमा भ्रमताम उपरि अधा तलमाथि भ्रमण गर्ने जीवले न लभ्यते यद जुन वस्तु प्राप्त गर्न सकिन्न, प्राप्त गर्न सकिँदैन, तल्लभ्यते त्यो अवश्य प्राप्त हुन्छ। दुःखवद अन्यतः, अन्यतः पूर्व जन्ममा गरिएका कर्महरूका द्वारा दुःखवत दुःख अनायास प्राप्त भए झैँ सुखम सुख त कालेन समयका द्वारा सर्वत्र नरक आदिमा पनि गभीर रंहसा, गभीर रंहसा कर्मलाई उद्बुद्ध गर्न समर्थ। अब यसलाई यो शब्दको अर्थ मैले बताएँ। बुद्धिमान मनुष्यले त्यस्तो वस्तु प्राप्त गर्नका लागि प्रयास गर्नु पर्दछ जुन वस्तु प्राप्ति त माथि ब्रह्मा पर्यन्त र तल स्थावर पर्यन्त जन्महरूमा हुन सक्दैन। संसारको विषय सुख पूर्व जन्ममा गरिएका कर्महरूद्वारा नरकमा अनायास दुःख पाए झैँ आफै प्राप्त हुन्छ। संसारको सुख त सबैतिर प्राप्त हुन्छ, तर यो परम सुख, यो परमात्मा सुख आनन्द यो सबैतिर प्राप्त हुँदैन। त्यसैले विद्वान व्यक्तिले यस सुखको प्राप्तिका लागि प्रयास गर्नुपर्दछ जो ब्रह्मलोकमा पनि पाइँदैन, यहाँ स्थावर पर्यन्त योनिमा भ्रमण गरेर पनि पाइँदैन। कुरा बुझियो हैन? संसारको सुख सर्वत्र पाइएको छ। जस्तै नरकमा दुख पाइन्छ नि, त्यस्तै यो संसारमा यो सुख भने जस्तो यो हो। अनि यसैलाई पाउने प्रयास हामीले गर्नु पर्दछ। जो परमात्मा सुख हो त्यसको प्राप्तिको इच्छा गरौँ। जसरी भनौँ वर्णाश्रमको पालनले के हुन्छ? कर्मणा पितृलोकः, कर्म अनुसार पितृलोकको प्राप्ति हुन्छ, तस्यैव हेतु इत्यादि यो भनियो। अब यो त्यसै सुखको प्राप्तिका लागि प्रयास गर्नुपर्छ। जो यहाँनिर भनियो यो अनन्य सुखको कुरा हो, संसारी सुखको कुरा होइन।
संसारी सुख त विषयजन्य सुखको प्राप्ति त पूर्व कर्मका अनुसारले सबै ठाउँमा प्राप्त हुन्छ। जसरी दुःखको प्राप्ति बिना प्रयासले हुन्छ हैन, सुखका लागि हामी प्रयास गर्छौँ, दुःखका लागि प्रयास गर्दैन। त्यसरी नै यो शरीरधारीलाई आफूले नचाहेर पनि यो सुख दुःख यो संसारका त यो प्राप्ति भइरहन्छ, तर त्यो परम सुख प्राप्त हुँदैन। त्यस सुखका लागि, त्यो परमात्मा प्राप्तिका लागि, या भनौँ अध्यात्म चिन्तनका लागि, या भनौँ आत्म साक्षात्कारका लागि, त्यो परमात्मासँगको अनुभवका लागि हामीले प्रयासरत रहनु पर्दछ, हामीले प्रयास गर्नु पर्दछ। न वै जनो जातु कथञ्चन व्रजेन् मुकुन्द सेव्यन्यवदङ्ग संसृतिं स्मरन् मुकुन्दाङ्घ्रिगोहनं पुनर्विहातुमिच्छेत् नरसग्रहो यतः। हे व्यासजी, जो व्यक्ति भगवानको सेवक छ ऊ अन्य मनुष्य जस्तै जन्म मृत्युमै संसारमा फेरि फर्केर आउँदैन। भगवानको चरणको सेवा गर्नेवाला व्यक्ति फेरि संसारमा आउँदैन। भगवानको चरण कमलको स्मरण गरेर उहाँको भक्तिलाई, उसले भगवानको भक्तिलाई फेरि प्रारम्भ गर्दछ। किन? ऊ जहाँ भए पनि उसलाई भक्तिको रस लागिसकेको हुन्छ। यहाँनिर अङ्ग भनेर सम्बोधन गरिएको छ। हे व्यासजी, मुकुन्द सेवी जनः, जनः भगवानको चरणहरूको सेवा गर्ने वाला मानिस, जातु कथञ्चन यदि कुनै प्रकारले अन्यवत संस्कृतिम न व्रजेत, निन्दित योनिमा जान्छ भने पनि आफ्ना पहिलेका प्रारब्ध कर्म अनुसार त्यो मात्र कर्मनिष्ठका समान जन्म मृत्युको त्यो संसार चक्रमा घुम्दैन। किनकि फेरि भगवानका चरणहरूको स्मरण मुकुन्दा, भगवान श्री मुकुन्दका चरणहरूको स्मरण गरेर त्यसलाई त्यसले बिहातुम न इच्छेत, त्यसलाई त्यो छोड्न चाहँदैन। किनकि त्यो रसग्रह हो यतः भगवानका चरणको रस प्राप्त भइसकेको यहाँ हुन्छ। भगवत भक्तको कहीँ अमंगल हुन्छ क्या? हुँदैन, कहीँ अमंगल हुँदैन। कुनै नराम्रो योनिमा कहिले गएको अवस्थामा पनि त्यहाँ पनि भगवानको नाम स्मरण गर्छ, त्यहाँ पनि बिर्सेको हुँदैन। भरत राजाले मृगमा जाँदाखेरि पनि मृग जन्ममा पनि भगवानको स्मृति रह्यो, पूर्व जन्मको स्मृति रह्यो। त्यसपछि अर्को जन्ममा ब्राह्मणका घरमा फेरि जड जस्तै उत्पन्न भएपछि त्यहाँ पनि स्मृति रह्यो। त यहाँनिर यही भन्न खोजेको हो, त्यहाँ यदि गयो भने पनि त्यो फेरि अन्य विपरीत कर्महरू त्यसले त्यहाँ पनि गर्दैन। किन? जहाँ गए पनि त्यसले भगवानका चरण कमलहरूको आफूले गरेको आलिङ्गनको स्मरण गर्दछ। त्यसलाई कुनै पनि हालतमा बिहातुम न इच्छेत, त्यसले त्याग गर्न चाहँदैन। अब यो चाहना किन गर्छ? भगवानका चरणको, भगवानका चरणहरूको सेवारूपी आनन्दको अनुभव पहिले भइसकेका कारणले भगवानका चरणको वशमा रहेको हुन्छ। भगवानका सेवा गर्ने योग्य चरणहरूको आग्रह बनिरहेको हुन्छ। त्यो अन्यत्र गए पनि त्यो भक्तिवाला त्यो मानिस भगवानका चरणलाई कहिले पनि कुनै पनि अवस्थामा विस्मरण गर्न सक्दैन। इदं हि विश्वं भगवानिवेतरो यतो जगस्थान निरोध सम्भवाः तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितम्। इदं हि विश्वं भगवान निवेतरो, इदं विश्वं भगवान इव इतरः। यो जो संसार छ यो भगवानबाट इतर, यो अन्यदेखि भगवान जगतबाट भिन्न पनि छ। यो जगत भिन्न हो। जुन भगवानले यतः जगस्थान निरोध सम्भवा, जुन भगवानले यो संसारको सृष्टि गर्नुभयो, स्थिति गर्नुभयो, संहार गर्नुहुन्छ, अब एक रूपमा मान्य हो भने इदम हि विश्व, उनै भगवान यो विश्व हो। आफूबाट उत्पन्न भएको आफू जस्तै हुन्छ कि हुँदैन? भगवानले यदि यो संसारको उत्पत्ति गर्नुभयो भनेपछि त भगवान के भयो त? इदम हि विश्वम, विश्वरूप हुनुभयो। यो भएर पनि भगवान कस्तो हुनुहुन्छ? भगवान इव इतर, भगवान यो संसारभन्दा भिन्न हुनुहुन्छ। यो संसार अलग हो, हालाकि भगवान नै यो संसार हुनुहुन्छ, तर यसबाट भिन्न पनि हुनुहुन्छ। तद्धि स्वयं वेद भवान, यो कुरालाई त हजुरले राम्ररी जान्नुहुन्छ। यो कुराका हजुर त स्वयं ज्ञाता हुनुहुन्छ। तथापि तर पनि वै निश्चय पनि प्रादेश मात्रम, अलिकति संकेत मात्र भवतः प्रदर्शितम, भवतः हजुरलाई प्रदर्शितम मैले भनेको, मैले भनिराख्नु पर्दैन। भगवानले यो सृष्टि गर्नुभएको हो, भगवान नै यो संसार हुनुहुन्छ, तर पनि यसबाट अलग हुनुहुन्छ। अब यहाँ यस प्रकारले नारदजीले व्यासजीलाई बताउनु भयो कि हजुर भगवानका लीलाहरूको प्रधान रूपले वर्णन गर्नुहोस्। अब यहाँनिर कसैले प्रश्न गर्ला कि को भगवान है, को भगवान, काश्च तस्य लीला, उनको लीला के हो? तब यहाँनिर यहाँ भन्नुभयो नारदजीले, इदम हि विश्वम, यो सम्पूर्ण जगत भगवान। अब भगवान इव, भगवान नै भगवान, तर यो संसार भगवान इव भएर, भगवान जस्तो भएर पनि यसबाट भगवान भिन्न हुनुहुन्छ, पृथक हुनुहुन्छ। यो प्रपञ्च यहाँ दुईटा कुरा हजुरले बुझ्नुपर्छ, राम्ररी बुझ्नुहोस् है। यो प्रपञ्च, यो विश्व भगवानबाट अलग छैन। ल, यो एउटा कुरा पहिले हेर्नुहोस्। यो प्रपञ्च, यो दृश्य जगत भगवानबाट अलग छैन, ठिक छ। अब भगवान यसबाट अलग हुनुहुन्छ। भगवान आफू स्वयं यो दृश्य जगत, यो संसारबाट अलग हुनुहुन्छ, तर यो संसार भगवानबाट अलग छैन। यसलाई बुझ्ने प्रयास गर्नुहोला। ईश्वर जगतबाट भिन्न हुनुहुन्छ। किनकि भगवान यो संसारको सृष्टि पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ, संहार पनि गर्नुहुन्छ। यहाँ त भगवानको लीला बताइयो। लीला के हो त भगवानको? भगवानको लीला बनाउनु, पाल्नु, नष्ट गरिदिनु। एउटा अर्थ यसरी पनि भन्न सकिन्छ, विश्व भगवान नै हो, त्यसबाट भिन्न यो जो जीव छ यो पनि भगवानै हो। एकमात्र तत्त्व यहाँ बताउन खोजिएको के हो? श्री भगवान हुन्। सर्वम खलु इदम ब्रह्म, यो सम्पूर्ण जगत यो ब्रह्म नै हो। यी सबै कुरालाई मैले हजुरलाई किन भनिराख्नु पर्यो? हजुर त यी सबै कुरा जान्नेवाला हुनुहुन्छ, तर पनि मैले अलिकति हजुरलाई सङ्केत गरेको छु, निर्देश गरेको छु। अनि हजुर अलिकति बताइदिने बित्तिकै हजुरले जान्नुहुन्छ। अलिकति भन्ने बित्तिकै पनि आचार्यवान पुरुषो वेद, ज्ञानवान व्यक्ति सबै कुरालाई जान्दछ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।